अगाडिको त पछाडिको मात्र भयो, अगाडिको त गएछ यार। आफै आफको बगैँचामा पछाडि चाहिँ बाइक बिग्रिएर बस्यो। हामीले सक्दो कोसिस धेरै धकालले हामीले सकेन। यहाँ चाहिँ माछा त पोलो त साइलेन्सरले मिस्त्री बोलायौँ। अब के कस्तो हुन्छ, कस्तो गर दशा कस्तो हो कि
बाहिर पनि छ कि होइन?
होइन, एकै ठाउँ हेर्ने भनेर के हामी लड्दै हेरिन्छ कि त्यही भएर। सो हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. जस सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै नै छु। जस्ट आज चाहिँ हामी यहाँ कहाँ छौँ भन्दा चाहिँ तपाईँलाई त अब थाहा नै हुने, मैले भन्नै पर्छ। आज चाहिँ हामी रेडी आएको छौँ। रेडी चाहिँ अब त्यो बेरिङ भन्ने त्यो एउटा छ क्या, सेल्फ कटर हान्ने त्यो बेरिङ भन्ने यहाँ छ भन्ने सुनेर हामी जस्ट यहाँ आएको थियौँ। अनि त्यो चाहिँ बाइक चाहिँ त्यही छोडेर सामान पनि साउ आएपछि थाहा हुन्छ भनेर जस्ट बाइक चाहिँ त्यही छोडेर हामीले चाहिँ यहाँ खानपिनको लागि आयौँ। छोले समोसा बनिसकेको छौँ। अब चाहिँ छोले समोसा खाएर उडेर जस्ट जानुपर्छ, त्यही हो। अब चाहिँ यसो नास्ता सास्ता खान्छौँ गएर त्यसपछि जाने हो। पङ्खा लाने यार, कहाँबाट फुटेर बटुने यार, एकैचोटि लगाइदिन्छु, रुक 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 एकैचोटि मैले लगाइदिन्छु है। यो घुमायो हुन्छ होला सायद।
त्यहाँनिर माछा
अब मलाई थाहा थियो कि मलाई अब यही भनेदेखि त्यही त। अब यहाँ चाहिँ अब नास्ता सास्ता मगाएको के अरे, बेस्ट नेपालीको खाना बेस्ट, मेरो चाहिँ बेस्ट लाग्छ मलाई छोले समोसा है। कतिजना त नि गाली गर्दा धुलै हेर्नु न कस्तो धुलो भइयो आमामामा है सर, बहुत धुलो भइयो क्या।
क्या धुलो त पुरै नगर्ने।
ल अब छोले समोसा मोमो, पहिले मोमो हो, मलाई त मोमो त्यस्तो लाग्दैन, जे छोले समोसा भयो भने मलाई पुग्छ।
यता आऊ कता? पहिल्यै त्यस्तो गर्नु त हुँदैन।
ल यता पनि भइसक्यो चेले यार। अब चाहिँ यहाँ खाँदैछौँ के अरे, यसपछि हामी जान्छौँ यहाँबाट खाएर।
त्यति वर्ष थाहा भएन कि
त्यो तलै गयो कि है,
त्यो छुट्टै जस्तो लागेको हो।
फेरि त्यहाँ पनि केही छैन कि फेरि सामान पनि। ए
ए भाँचिएको त।
ला कसरी भाँच्यो यार यो यार, छ्या खैर 700 रुपियाँ चुना गयो हेर त। आमामामामामा हिजो त्यो बाँध्दाखेरि भाँचिएको थियो कि होइन? ओहो नि, ए अर्कोपट्टि भाँचिएछ कि है। थेत लामो जस्तो यार, सब गएछ यार। उफ अगाडिको त पछाडिको मात्र भयो, अगाडिको त गएछ यार। थेत बिजोग गराएर
त्यो त लिएर हिँड काम।
त्यो पनि हो,
एक साइडको मात्रै त हो नि।
त्यो पनि हो यार। ल समात तेरो काम यो। कस्तो नमजाले गएछ यार। हिजो त अलिक पिडिक्क भाँचिएको थियो कि होइन? यो पनि भेटाइस्। ल ठिक छ, बाँधेर राख्न त्यसैमा, त्यो घुसारेर बाँधेर राख्छ पसेको जस्तो गराएर। अरू त अब चोक्टै तल गएको कि के गयो के गयो भन्ने भएको दुईजना, हामी त छक परिरहेको यार, तलतिर गएको पानीमा। ए हट जाओस् माछालाई के के जान्छ अझै यो बाइक। अब ध्वस्त बिस्तारै बिस्तारै सब जान्छ कि यो बाइक। यो टायर सायर हेर्न त अलि पछि यो ह्यान्डल स्यान्डल केही पनि रहन्न के। यस्तो झ्याउ गरेर लामो जस्तो मलाई त यो मुखै छाडेर यसलाई त कति गाली गर्नु मन लाग्यो बाइकलाई त यार। थैत। हावा चल्ने ठाउँमा आफै आफको बगैँचामा पछाडि चाहिँ बाइक बिग्रिएर बस्यो। हामीले सक्दो कोसिस धेरै धकालले हामीले सकेन। यहाँ चाहिँ माछा त पोलो त साइलेन्सरले धेरै धकाल्यौँ तर सकेनौँ। तर तेल पनि छ नभएको होइन, धकाल्दा धकाल्दा थाकेर बस्यौँ। उफ उता पसिनै भए, यता पनि अब त्यो एनर्जी चाहिँ छैन। लास्ट झ्याउ लाग्यो मलाई त, मिस्त्री बोलायौँ। अब के कस्तो हुन्छ, दिमाग खराब, दिमागको दही। म त माया कसम अब म बाइक चलाउनु भयो, म भएदेखि अटोमै हिँड्छु, यसरी भएन। थकै चाहिँ लाग्यो यार माया कसम। अब हेर्नु त अगाडि यो टायरको त गयो, एउटा चपेटो त हामीले लिएर आएको थियौँ, त्यही पनि यो यहाँ धकल्दा धकल्दै कसले लैदियो कसले। अब भुइँमा राखेको थियौँ, छैन। कस्तो गर दशा कस्तो हो क्या, पछाडिको मात्रै छ यार, कस्तो दिमाग खराब बनाइदियो। उहाँ नस्पति लिएर आइज, लिएर आइज नि यार। उहाँ नस्पति रसिलो खाना यार। सो म चाहिँ भर्खरै घर आएँ अनि हाला देख्न सक्न यस्तो धकल्नु पऱ्यो नि त, तपाईँहरूलाई मैले देखाएन होइन। यो आँखाबाट आँसु यति आएको यो बाइक किनेको भएर भन्नाले पनि मलाई नदिएको कि के हो होइन। राम्रो बाइक पनि बिग्रियो कि अब मैले त्यस्तो गरेर चलाएको पनि छैन। अगाडिको चपेटो पनि त्यो अस्ति 700 हालेको पनि गयो। पसिना हेर्नु नि पहिला, मा कसम यस्तो दुःख पाएँ नि त, जोतेको उकालो यस्तो धकलेको नि हात खुट्टा त ए आमा नि, म त खै सक्दैन होला बाइक। अब दुईवटा प्रक्रिया हो, अनि दुईवटा प्रक्रिया गरेर राम्रोसँग चलो स्लिप के, एउटा स्लिप अनि अर्को चाहिँ अब भन्दिनँ थिएँ भनिदिइहालेँ। एउटा चाहिँ हेराएर है मलाई फलामले दिन्न अरे, अनि आफूलाई नदिने कुरा चाहिँ जबरजस्ती गर्नु पनि हुन्न है। अनि त्यही हो, फलामले दिन्न भनेर जस्ट एउटा प्रक्रिया हेराउँछु र अर्को प्रक्रिया भनेको सब बनाउँछु छक्क, जतिसुकै लाग्यो सब छक्क बनाउँछु, भएन भने भयो। बाइक म चाहिँ कति वर्षसम्म मलाई हुन्न भने खान रे, फलामले दिन्न भने खान रे। ठिक छ, अब केही गरेर अब भएछ भने चलाउँछु, नभए यत्तिकै म अटोमा हिँड्छु, बसमा हिँड्छु। अति भयो आजको त दुःख त हात यहाँ हेर्नु न त ठेल्दा ठेल्दै आमामामामा हेर्नु त, यत्तिको त मैले काम गरेँ भए पनि मैले राम्रै जागिर पाउँथेँ, ए राम्रै पैसा पाउँथेँ होला। यी प्लिज त बाइकको कुरा नगर्नुहोस् अब भन्छु यार म कसैलाई पनि के, अब जब कि आफूलाई दिन्न भने त्यो बल नगर्नुहोस् होला है साथीभाइहरू है। मैले जस्तो दुःख नपाउनु होला बिच बाटोमा। अब चाहिँ म जान्न, कतै घुम्दैन म। ओहो मर्निङ भ्यू त है, आमामा मर्निङ भ्यू पनि के भन्ने, मर्निङ भ्यू पनि के भन्ने। अब अहिले 12-1 बजिसक्यो होला। अब यत्तिकै बसिरहेको म चाहिँ हेर्नु कस्तो दामी देखिएको के, ओहो भरे। त्यही त अब चाहिँ आज चाहिँ कस्तो ज्यान दुखे जस्तो गराएको, ओलास्स गराएको, त्यही भएर चाहिँ जस्ट अब हिजो त्यत्रो थकाइ भयो नि त, अनि त्यही भएर चाहिँ आज सन्चो नभए जस्तो भएर बसिरहेको। अब बाइक पनि अब बन्छ कि बन्दैन टेन्सन त्यही सोचेर बसिरहेको म। घाउ पनि यहाँ सन्चो भइसकेछ हल्का, अनि खुट्टा पनि सन्चो भइसकेछ। यो दुखेछ कि म धकल्दा धकल्दा होइन, यो यहाँनिरका पेटका लाम्टा हुन्छ यस्तो दुखेछ कि ओहो। अब त म त बोल्ने जागर पनि छैन यार, यत्तिकै बोलिदिन्छु, बोले बोल्नुहोस् नबोले नबोल्नुहोस्। अब त्यही त, अब बनाउँछु कि बनाएर पनि अब चलेन भने त अब कसको के लाग्यो र होइन। ठिक छ, बनाउ बनेन भने त अर्को भिडियोमा थाहा पाउनु नै छ। अब भिडियो चाहिँ यति नै गरौँ। तपाईँलाई के कस्तो लाग्यो, यो हात पनि धान्ने उपाय छैन यार। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, आजको नै हिजोको र यो चाहिँ नेक्स्ट डे हो है। अनि के कस्तो लाग्यो, च्यानल पनि नयाँ सब्सक्राइब गरिदिनु होला। यदि गरिसकेकालाई लट्स अफ माया। बोल्न पनि त्यो कस्तो कस्तो भइरहेको, सुन्न सकिन्छ सकिन्छ जस्तो भएर। भ्यू हेर्नु न फेरि, देखाउनु भन्दा पनि देखाउनु मन लाग्यो। ओहो उता हेर्नुहोस् त्यस्तै। आमामामामा। त्यो त अब यति नै गरौँ, अब भोलितिर भेटौँ ल, के कस्तो हुन्छ, बाइक बन्छ बन्दैन। ऊ त्यहाँ छ बाइक चाहिँ, घाम लाएर टोल्टापुरी घाम लाएर लाइन होइन, गाह्रो छ। अय्या